आज म तपाईलाई एउटा यस्तो पकेटमारीको कथा सुनाउँदैछु जहाँ हतियार होइन, सेटिङ प्रयोग गरिएको छ। कुरा हो 35 अर्ब रुपैयाँको। कुरा हो नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने झन्डै 5 अर्बको सम्पत्ति र 30 अर्बको बक्यौताको, कुल 3500 करोडको यस पकेटमारीको। कुरा हो स्मार्ट टेलिकममा देखिने सञ्चालक सर्वेश जोशीको र नदेखिने सञ्चालक सतिशलाल आचार्य र भावना सिंहको। यो साम्राज्य जोगाउन मतियार बनेर आइपुगेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका दिग्गज भनिने बैंकरहरूको पनि, र अझ भन्दाखेरि नियामक निकायका उच्च अधिकारीहरूको, जसको मौनताले यो पकेटमारीलाई वैधानिकता दिने काम गर्यो। र के कुरा गरौँ भने यस 3500 करोडको पकेटमारी कसरी भयो? नेपाल दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिइसकेको सम्पत्ति कसरी बेइमानीपूर्वक राज्यको हकबाट फुत्काइयो अनि यस कार्यमा एनआइएमबी ब्याङ्क कसरी जोडिन आयो? राज्यको अर्बौंको राजस्वलाई दाउमा राखेर यो ब्याङ्कले कसरी कुन स्वार्थमा यो स्क्यामलाई सघायो र यो सारा खेलको त्यान्द्रोमा कसरी विवादास्पद एनसेल जोडिन आइपुग्यो? आउनुहोस्, यी सबै प्रश्नको जवाफ आजको यस विशेष श्रृङ्खलामा खोजौँ। स्वागत छ दियो पोस्टको भिडियो स्तम्भ दियो पोस्ट the इन्साइडरमा। कुरा सुरु गरौँ हालसालैको सीआईबीको विज्ञप्तिबाट। राज्यको स्वामित्वमा आउनुपर्ने अर्बौंको सम्पत्ति गैरकानुनी रूपमा लिलामी गरेर आपराधिक विश्वासघात गरेको अभियोगमा सीआईबीले स्मार्ट टेलिकमका तत्कालीन अध्यक्ष सर्वेश जोशी सहित 3 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्ने अन्य 2 जना पालिना श्रेष्ठ र नरेन्द्र उलक रहेका छन्। उनीहरू तिनै हुन् जसले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको यो शङ्कास्पद लिलामी प्रक्रियामा ठेकेदार बनेर यो सेटिङलाई सघाए। उनीहरू समातिए, तर यो लोहरो तानिने क्रम यतिमै रोकिने देखिँदैन। अहिले चर्चा ब्याङ्कका सीईओ ज्योति पाण्डेको पनि छ। स्रोतका अनुसार पाण्डेकै डिजाइन र सेटिङमा 30 अर्ब बक्यौता नतिर्ने स्मार्ट सेलको सम्पत्ति लिलाम गरेर राज्यलाई ठगिएको गम्भीर आरोप छ। उनी पनि जुनसुकै बेला सीआईबीको फन्दामा पर्न सक्छन्। यो प्रकरणमा नेपाल राष्ट्र बैंकको नियामकीय लाचारी र दूरसञ्चार प्राधिकरणका अधिकारीहरूको भित्री मिलेमतोमाथि पनि अहिले गम्भीर छानबिन भइरहेको छ। अनि अब मुख्य प्रश्न, आखिर यी व्यक्तिहरूले कस्तो खालको आपराधिक विश्वासघात गरे जसले गर्दा राज्यको 35 अर्ब रुपैयाँ आज सुहा हुने अवस्थामा पुग्यो? कथा सुरु हुन्छ 2070 सालबाट। स्मार्ट टेलिकमले 2070 साल वैशाख 2 गते नेपालमा आधारभूत टेलिफोन सेवा सञ्चालन गर्ने लाइसेन्स त लियो, तर नियत सफा राखेन। उसले तोकिएको समयभित्र लाइसेन्स नवीकरण नै गरेन। परिणाम के भयो? दूरसञ्चार ऐन 2053 को दफा 25 को उपदफा 5 बमोजिम 2080 वैशाख 3 गतेदेखि स्मार्टको अनुमति पत्र लाइसेन्स स्वत रद्द भयो। यहाँनिर कानुनको कुरा अलि ध्यान दिएर सुन्नुहोस्। सम्पत्ति व्यवस्थापन नियमावली 2079ले प्रष्ट भन्छ, अनुमति पत्र लाइसेन्स रद्द हुनासाथ सम्बन्धित कम्पनीका सम्पूर्ण सम्पत्ति अर्थात् टावर, मेसिनरी, फ्रिक्वेन्सी र प्रणालीहरू, सञ्जालहरू सिधै नेपाल सरकार अर्थात् प्राधिकरणको पूर्ण नियन्त्रणमा आउँछ। तर यहीँनिर कानुनलाई नै गिज्याउने गरी एउटा डरलाग्दो खेल खेलियो। जुन सम्पत्तिमाथि राज्यको हक स्थापित भइसकेको थियो, तिनै संरचनालाई बेइमानीपूर्वक सरकारको हक मेटाउने र राज्यको अर्बौंको क्षति पुर्याउने नियतले गैर कानुनी रूपमा सम्पत्ति लिलामीको प्रक्रिया अगाडि बढाइयो। राज्यको ढुकुटीमा आइसकेको सम्पत्तिलाई सेटिङ मिलाएर निजी बजारमा कौडीको भाउमा बेचेर जुन ठगी र आपराधिक विश्वासघात गरियो, ठ्याक्कै त्यही अपराधको कारण आज स्मार्ट सेलका सञ्चालकहरू र लिलामी प्रक्रियामा जोडिएका ठेकदारहरू सीआईबीको खोरमा पुगेका हुन्। तर के यो लुटमा सञ्चालकहरू मात्रै दोषी छन्? उत्तर सिधा छ, छैन। उसो भए अरू को को छन् त? अब त्यो कुरा गरौँ। हामीले भिडियोको सुरुमै भन्यौँ, यो प्रकरणमा राज्यलाई कुल 35 अर्ब अर्थात् 3500 करोड रुपैयाँ क्षति पुगेको छ। यसमध्ये 30 अर्ब नवीकरण दस्तुर र जरिवाना मात्रै हो जुन स्मार्ट टेलिकमले राज्यलाई तिर्न बाँकी छ। अनि बाँकी 5 अर्ब त्यो राज्यको नियन्त्रणमा आइसकेको भौतिक सम्पत्ति हो जसलाई सेटिङमा गायब पारियो। हामी यो 30 अर्ब र 5 अर्ब दुवैको कथा पालैपालो तपाईँलाई भन्नेछौँ। भिडियो पुरा हेर्नुहोला। यो पकेटमारी बुझ्न हामी फेरि 2070 सालमै पुग्नुपर्छ। स्मार्ट टेलिकमको स्थापना भएको समयमा पुग्नुपर्छ। 2070 साल वैशाख 2 गते नेपालमा आधारभूत टेलिफोन सेवा सञ्चालनको अनुमति लिएर स्मार्ट टेलिकम बजारमा छिरेको थियो।
तर उसले नियत सफा देखाएन, तोकिएको समयभित्र नवीकरण गरेन। नवीकरण दस्तुर बापत 20 अर्ब र दूरसञ्चार नियमावली अनुसार दस्तुरको थप 15% जरिवानासहित 23.13 अर्ब रुपैयाँ उसले बुझाउनु पर्ने हुन्थ्यो। सो रकम हाल ब्याज समेत गरेर 30 अर्ब हाराहारी पुगेको बताइन्छ। र रकम नतिरेपछि 2076 सालमै यसको लाइसेन्स खारेज गर्ने निर्णय भएको थियो। निर्णय त भयो, तर यहाँ फेरि अर्को मिलेमतो भयो। भन्नलाई चाहिँ त्यसलाई मन्त्री परिषदको निर्णय भनिएको छ, तर तथ्य र प्रमाणले भन्छन् कि यो मिलेमतो नै थियो। सरकारले 2076 पुस 21 गते 5वटा किस्ताबन्दीमा बक्यौता तिर्ने गरी 4 वर्षको सहुलियत दिएको थियो। 2077 असार मसान्तसम्म बाँकी बक्यौताको पहिलो किस्ता तिर्ने र बाँकी 4 किस्ता प्रत्येक आर्थिक वर्षको असार मसान्तसम्म तिर्ने सुविधा वा सहुलियत जे भन्नुहोस् त्यो त्यति बेला स्मार्टले पाएको थियो। तर सो सहुलियतलाई स्मार्ट टेलिकमले कार्यान्वयन गरेन। 29 भदौ 77 साल, 1 चैत 77 साल र 28 असार 78 सालमा पनि निरन्तर म्याद थप गरेर किस्ता बुझाउने सहुलियत प्रदान गर्ने निर्णय त्यति बेला भएको थियो। तर स्मार्ट टेलिकमले के गर्यो? के गर्नु? उसले पैसा तिर्नुको साटो राजनीतिक लबिङ गरेर समय मात्रै गुजार्यो। पैसा नतिर्ने उसको नियत पहिल्यैदेखि प्रष्ट थियो। उसले थपिएको समयमा पनि बक्यौता तिर्ने नियत देखाएन, तिरेन। यसपछि 2080 वैशाख 3 गते स्मार्ट टेलिकमको अनुमति पत्र स्वत रद्द भयो। अनि 2080 जेठ 8 गते प्राधिकरणले स्मार्ट टेलिकमलाई नियन्त्रणमा लिएको घोषणा गर्यो। यस घोषणामा के पनि उल्लेख गरिएको छ भने नियन्त्रणमा लिएको स्मार्ट टेलिकमको सम्पूर्ण सम्पत्तिको गोकर्ण सिटौलाको नेतृत्वको व्यवस्थापन टिमले कार्य अघि बढाउनेछ र यो टिम स्मार्ट टेलिकमको पुरानो सञ्चालक समिति सरह नै रहनेछ। र यो घोषणामा अर्को कुरा पनि उल्लेख छ, स्मार्ट टेलिकम प्रणालीलाई नेपाल दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिनु अगाडि अर्थात् 80 साल 1/21 गतेभन्दा अगाडि स्मार्ट टेलिकम प्रणालीबाट संस्था सर्वसाधारण व्यक्तिलाई तिर्न र बुझाउनु पर्ने बक्यौता निज प्रणालीकै दायित्व भएको हुँदा सम्पूर्ण दायित्व स्वयं स्मार्ट टेलिकम प्रणालीले नै बेहोर्नुपर्ने र यसमा नेपाल सरकार वा प्राधिकरणको कुनै दायित्व नहुने भएको बेहोरा उसले सूचित गर्यो। र अब यहाँनिर हामीले याद गर्नुपर्ने कुरा के छ भने सम्पत्ति व्यवस्थापन नियमावली 79ले अनुमति पत्र रद्द भएको सेवा प्रदायकले आफ्नो कुनै पनि सम्पत्ति बिक्री वा हस्तान्तरण गर्न नपाउने स्पष्ट व्यवस्था गरेको छ। तर यो व्यवस्था हुँदाहुँदै यस नियमावलीको गम्भीर उल्लङ्घन गरेर स्मार्ट टेलिकमको सम्पत्ति अर्थात् तपाईँ हाम्रो भइसकेको सरकारको माताहतमा आइसकेको सम्पत्ति लिलामीको प्रक्रिया गुपचुप अगाडि बढ्यो। र ठ्याक्कै यहीँबाट सुरु हुन्छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको रहस्यमय इन्ट्री। राज्यको सम्पत्तिमाथि निजी क्षेत्रले लगाइरहेको गिद्धे दृष्टिमा एउटा क वर्गको ब्याङ्क कसरी मतियार बन्यो, अब त्यो कुरा भनौँ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको यो खेल बुझ्न हामी फेरि 2076 सालमा पुग्नुपर्छ। कालीमाटी शाखा र स्मार्ट टेलिकम बीच पूर्वाधार सामग्री आयातका लागि एउटा ऋण सम्झौता हुन्छ, झन्डै 5 अर्ब 20 करोड रुपैयाँको प्रतिपत्र एलएससी खोल्ने। सम्झौता अनुसारको ऋण रकम कति रहेको थियो? 5 अर्ब 20 करोड 22 लाख 10 हजार रुपैयाँ। र यो ऋणको धितो के राखिन्छ? स्मार्ट टेलिकमका सम्पूर्ण मेसिनरीहरू र औजारहरू। यहाँनिर ब्याङ्कले निकै बाठो चाल चलेको देखिन्छ। सरकारले स्मार्ट टेलिकमलाई अधिग्रहण गर्नु पूर्व नै ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को सहारा लिएर कम्पनीका सबै सम्पत्तिमाथि आफ्नो प्रथम दाबी फर्स्ट चार्ज सिर्जना गरिसकेको देखिन्छ। यसलाई अझ सरल भाषामा भन्दा स्मार्ट टेलिकम डुब्दैछ र यसको लाइसेन्स खारेज भएर यो सरकारी स्वामित्वमा जाँदैछ भन्ने सुइँको ब्याङ्कलाई पहिल्यै थियो। त्यसैले भोलि राज्यले सम्पत्ति कब्जा गर्नु अघि नै यो त मेरो धितो हो भनेर दाबी गर्न कानुनी आधार ब्याङ्कले पहिल्यै तयार पारिसकेको देखिन्छ। तर के ब्याङ्कले गर्ने यस्तो दाबी राज्यको कानुनभन्दा माथि हुन्छ? के 5 अर्बको धितो देखाएर राज्यलाई बुझाउनु पर्ने 30 अर्बको राजस्वमाथि धावा बोल्न पाइन्छ? अब हेर्नुहोस्, 2082 सालमा आएर ब्याङ्कले कसरी यो डिजाइनलाई पूर्णता दियो। नेपाल टेलिकम क्षेत्रको विवादास्पद कम्पनी एनसेलको विषयमा अनुसन्धान तथा छानबिन गर्ने क्रममा स्मार्ट टेलिकमले ठूलो रकम ब्याङ्कबाट लिएर भुक्तानी नगरेको भेटिएको थियो।
अब यो सरकारी प्रतिवेदन हेर्नुहोस्। यसको पृष्ठ 34 ले प्रष्ट भन्छ, स्मार्ट टेलिकमको व्यवस्थापन प्राधिकरणले लिइसकेको हुनाले ब्याङ्कको 4 अर्ब 49 करोड कर्जा जोखिममा छ, यसमा छानबिन हुनुपर्छ। प्रतिवेदनले यो पनि भन्छ कि कम्पनी बन्द भइसकेपछि पनि ब्याङ्कले 3.75 अर्बको ऋणलाई नन फन्डेड एलसीमा राखेर नाटक गरिरह्यो र अनुमति रद्द भएपछि पनि 1 अर्बको शङ्कास्पद भुक्तानी देखियो। आखिर यो पैसा कसले दियो र कहिले दियो? प्रतिवेदन यहाँनिर मौन छ। र अब यहाँनिर अझ मजाको खेल हुन्छ। हामीले भन्यौँ स्मार्ट टेलिकमले एनआइएमबी ब्याङ्कबाट 4.49 अर्ब रुपैयाँ ऋण लिएको थियो। जब स्मार्ट टेलिकम पटक पटक म्याद थप्दा पनि त्यो रकम तिरेन, तब कम्पनी राज्यको स्वामित्वमा गयो र यसरी नवीकरण खारेज भएर राज्यको स्वामित्वमा आइसकेको कम्पनीको सम्पत्ति एकाएक अब लिलामीको प्रक्रियामा अगाडि बढ्छ। एनआइएमबी ब्याङ्कले राज्यसँग समन्वय गर्नुको साटो 35 दिने लिलामीको सूचना निकाल्छ। यसो गर्न मिल्छ? सिधा कुरा छ, मिल्दैन। जब कुनै कम्पनीको लाइसेन्स खारेज भएर त्यसको सम्पत्ति राज्यको ढुकुटीमा गइसक्छ, तब त्यो ब्याङ्कको होइन, हामी जनताको हुन्छ। तर एनआइएमबी ब्याङ्कले राज्यसँग समन्वय गर्नुको साटो 35 दिने लिलामीको सूचना निकाल्छ। किन? किनकि राज्यलाई थाहै नदिई 5 अर्बको सम्पत्ति सेटिङमा आफ्ना मान्छेलाई सुम्पिनु थियो। यो कुरा यस प्रकरणमा भेटिएका तथ्य र प्रमाणले प्रश्न पार्दै जान्छ। र यही पकेटमारीको मतियार बनेकै कारण ब्याङ्कका सिइओ ज्योति पाण्डेमाथि पनि अहिले सिआइबीले आँखा गाडेको छ। ल, यहाँसम्म कुरा बुझियो, तर एनआइएमबी ब्याङ्कले यो सब कसरी गर्यो, अब त्यो कुरा गरौँ। र यसमा सतीशलाल आचार्य दम्पति कसरी जोडिए त्यो पनि कुरा गरौँ। र यो कथा यहाँ आइपुगेपछि झन् अझ बढी रोचक हुन्छ। एनआइएमबी ब्याङ्कले स्मार्ट टेलिकमलाई करिब 5 अर्ब ऋण दिँदा कसको जमानीमा लिएको थियो त्यो कुरा बुझ्नुपर्ने हुन्छ। उसले तिनै भेटरान खेलाडी सतीशलाल आचार्य र भावना सिंहको जमानीमा लिएको थियो। र अहिलेलाई यी दुई भेटरान पकेटमारहरू के मात्रै हो भनेर बुझ्नुहोस् भने उहाँहरू श्रीमान श्रीमती त हुनुहुन्छ नै। बाहिर बाहिर स्मार्ट टेलिकममा नेपाली लगानीकर्ताका रूपमा सर्वेश जोशी देखिए पनि स्मार्ट टेलिकमको असली चाबी भने यिनै आचार्य दम्पतिको गोजीमा थियो। र त्यो कसरी थियो त्यो पनि यहाँनिर भनिहालौँ। विभिन्न कम्पनी तथा होल्डिङ कम्पनीको तर्फबाट नेपालको टेलिकम्युनिकेसन क्षेत्रमा एउटै व्यक्ति समूह हाबी हुन खोजिरहेको कुरा सरकारी अध्ययनले प्रष्ट पारिसकेकै विषय हो। पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको नेतृत्वले गरेको एनसेलको खरिद बिक्रीको सम्बन्धमा अनुसन्धान तथा छानबिनले उक्त कुरा पुष्टि पनि गरेको छ। र यो व्यक्ति वा समूह को हुन्, अब त्यो कुरा गरौँ। र यी ती व्यक्ति वा समूह हुन् सतीशलाल आचार्य, भावना आचार्य र सचिनलाल आचार्य। अनुसन्धान प्रतिवेदनको पृष्ठ 34 मा स्मार्ट टेलिकमको स्वामित्वकर्ताको विषयमा चर्चा गरिएको छ। 2073 साउन 25 को सेयर धनी रजिस्ट्रार अनुसार स्मार्ट सेलमा स्क्वायर नेटवर्क प्राली, लालसाउ होल्डिङ्स प्राली र कोस्बो इन्भेस्टमेन्ट लिमिटेड गरी 3वटा कम्पनी सेयर धनी रहेका थिए। एनसेलको सेयर 72 चैत 29 गते खरिद गर्नु पूर्व अहिले एनसेल अजिएटा प्रालीको अजिएटा ग्रुप बहाडबाट 80% सेयर खरिद गर्ने सतीशलाल आचार्य नै भएको उक्त अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। अझ त्यति मात्रै होइन, उक्त प्रतिवेदनको सोही पृष्ठमा सिङ्गापुरमा रहेको लाल साहु डिस्ट्रिब्युटर्स प्रालीको सञ्चालक पनि सतीशलाल आचार्य रहेको र स्मार्ट टेलिकममा सोही कम्पनीको 50% सेयर रहेको उल्लेख छ। र यी कुराहरू तपाईँले बुझेपछि स्मार्ट टेलिकममा नेपाली लगानीकर्ताका रूपमा सर्वेश जोशी देखिए पनि स्मार्ट टेलिकमको असली चाबी तिनै आचार्य दम्पतिमै रहेको थियो भन्ने कुरा पुष्टि हुन्छ। र यिनै दुईजनालाई एनआइएमबी ब्याङ्कले स्मार्ट टेलिकमलाई 5 अर्ब ऋण दिँदा जमानीको रूपमा लिएको थियो र उनीहरूलाई चोख्याउनको लागि नै एनआइएमबी ब्याङ्कले यो खेल खेलेको तथ्य र प्रमाणले प्रष्ट पार्दै जान्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामी कुरा गर्छौँ एनआइएमबी ब्याङ्कले यो सब कसरी गर्यो। नेपाल राष्ट्र बैङ्कको एकीकृत निर्देशन तथा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया अनुसार कुनै ऋणी कम्पनी बन्द भएको, टाट पल्टिएको वा लामो समयदेखि सञ्चालनमा नरहेको अवस्थामा त्यसको नाममा रहेको कर्जालाई खराब कर्जा मानी 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। तर यहाँ यस्ता ऐन सैनलाई च्याचुत पारियो र एउटा गजबको नाटक गरियो। हो, नाटक गरियो। लु, अब यो नाटकको पटकथा पनि सुनिहाल्नुहोस्। 2082 साल 4/23 गते बैंकले 35 दिने सार्वजनिक सूचना निकाल्यो। मिति याद गर्नुहोस्, साउन 23 गते। स्मार्ट सेलले पैसा नतिरेको कारण नेपाल सरकारले यसको लाइसेन्स कहिले खारेज गरेको थियो? 2080 वैशाख 3 गते। सरकारको सम्पत्ति भइसकेको अर्थात् तपाईँ हाम्रो सम्पत्ति भइसकेको 4 महिनापछि समृद्धिको पथमा तपाईँ हामी सँगसँगै होइन आचार्य दम्पति एन्ड कम्पनीसँग अघि बढ्दै गरेको एनआइएमबी ब्याङ्कले लिलाम बिक्री सूचना निकालिदियो। के भनेर निकाल्यो? तपाईँ सर्वेश जोशीले कर्जाहरूको सावा, ब्याज, किस्ता र हर्जना लगायतका रकमहरू बुझाउनेतर्फ कुनै पहल नगरेको हुनाले यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र ब्याङ्कमा सम्पर्क राखी बुझाउनु पर्ने सम्पूर्ण सावा, ब्याज, किस्ता र हर्जना ब्याज रकम अविलम्ब चुक्ता भुक्तानी गर्नुहुन अनुरोध छ। अझ भनियो, लिलामी बिक्री गरी वा अन्य प्रक्रिया अपनाई ब्याङ्कका सम्पूर्ण लेना रकम असुल उपर गर्नेतर्फ आवश्यक कानुनी कारबाही अगाडि बढाइने बेहोरा पनि सूचित गरिन्छ। मेरी बात सही, कति मिठो शब्दमा म पिटे पिटे जस्तो गर्छु त ऐया ऐया गर भनेको। अब यति मिठो र मृदुल भाषामा ब्याङ्कले भनिसकेपछि ऐया ऐया त गर्नै पर्यो। अनि सर्वेश जोशीले भदौ 20 गते अर्थात् तँलाई कुट्छु अनि भनेर लौरो ताके जस्तो गरेको 27-28 दिनमा एउटा चिठी काट्छन्। यो चिठी हेर्नुहोस्। सर्वेशले भन्छन्, म समेत संलग्न रहेको स्मार्ट टेलिकमले तपाईँ ब्याङ्कबाट विभिन्न कर्जा तथा ब्याङ्किङ सुविधा लिई उपभोग गरी आएकै हुँ। कर्जा तथा ब्याङ्किङ सुविधा अनियमित भइहाल्यो, त्यसलाई नियमित गर्न पनि सकेका छैन। यसैले अब ब्याङ्कको नियमअनुसार सुरक्षामा रहेको सामान र सम्पत्तिहरू लिलाम बिक्री गरी तपाईँले नै यस कम्पनीबाट लिनुपर्ने रकम असुल्नुहोस्। पछि गएर म सुरक्षामा रहेको सामान तथा सम्पत्तिहरू कम मूल्यमा बिक्री गरेको वा त्यसरी लिलाम बिक्री गर्न पाउने होइन भनी कुनै पनि उजुर बाजुर गर्दिन के मायालु भन्ने तरिकाले लभ लेटर ब्याङ्कलाई पठाइदिन्छ। सामान्यतया कुनै पनि ऋणीले आफ्नो सम्पत्ति बेचेर खाऊ, सस्तोमा बेचे पनि उजुर बाजुर गर्दिन भनेर कहिले पनि भन्ने गरेको कहीँ भेटिँदैन। तर कानुनी हैसियत नै नभएको सरकारी स्वामित्वको स्मार्ट टेलिकमका अध्यक्ष भनिएका जोशीले पुरानै छाप र लोगो प्रयोग गरेर आफ्नो स्वामित्वमा नै नभएको सम्पत्तिमाथि नै धावा बोल्ने काम यस चिठी मार्फत गरिदिन्छन्। उनको यही शङ्कास्पद लभ लेटरका कारण उनी छानबिनको दायरामा अहिले परेका हुन्। र लभ लेटर पाएपछि एनआइएमबीले पनि दङ्गै पर्छ, खोजेको पनि यही, चाहेको पनि यही। अनि उसले लभ लेटर पाएको 13 दिनमै अर्थात् 2082 6/3मै 15 दिने लिलामीको बिक्री सूचना निकालिदिइहाल्छ। र यस सूचनामा के भनिन्छ? एनआइएमबी ब्याङ्क भन्नुहुन्छ, ऋणीले यस ब्याङ्कबाट उपभोग गर्नुभएको कर्जा रकम ब्याङ्कसँग गर्नुभएको कर्जा सम्झौता बमोजिम तिर्ने मनै गर्नु भएन। मैले कति सम्झाएँ मान्दै मान्नु भएन, म त तिर्दिनँ तिर्दिनँ मात्रै भनिरहनुहुन्छ। कस्तो वाक्कै लाउनुभयो। यसैले कसैलाई राज्यको भइसकेको सम्पत्ति आफ्नो बनाउन मन छ भने मेरो ठेगाना राइजिङ मल कमलादी स्थित कर्जा असुली विभागमा आइदिनु होला। गोप्य सिलबन्दी बोलपत्रको माध्यमबाट लिलाम बिक्री गरिने भएकाले आइदिनुहोस् ल। अनि यसपछि अब यस नाटकको क्लाइमेक्स सुन्नुहोस्। यसपछि ठ्याक्कसँग अन्तिम म्याद 82 6 19 गते ब्याङ्कले लिलाम बिक्री प्रक्रिया टुङ्ग्याइदिन्छ। लिलाम प्रक्रियामा तीनवटा कम्पनी ट्रान्सगेट टेक प्राली, प्रोफेसनल बिजनेस नेटवर्क प्राली र एनसेल आजिएटा प्रालीले बोलपत्र पेश गर्छन्। ल भन्नुहोस्, यो लिलाम कसले पार्यो होला? हो, तपाईँ सही हुनुहुन्छ, बोलपत्र मार्फत एनसेलले उक्त लिलाम पारेको थियो। त्यति मात्रै कहाँ हो र, ब्याङ्कले त्यसपछि कर्जा सेटल भएको जनायो। तर जुन कम्पनीको सम्पूर्ण ब्याङ्किङ कारोबार सरकारी निकायको औपचारिक पत्रका आधारमा सिज वा रोकका अवस्थामा हुँदा पनि खाताबाट अर्बौं रुपैयाँ कसरी ट्रान्सफर भयो र सेटल गरियो भन्ने विषयमा भने अहिले पनि अनुसन्धान जारी छ। अनि यो लिलाममा पनि बडो जुक्ति पुर्याइएको देखिन्छ र त्यो हो, लिलामी प्रक्रिया बडो रहस्यमयी छ। लिलामीका क्रममा अघि हामीले नाम लिएका तीनवटा कम्पनीले बोलपत्र पेश गरेका थिए, जसमध्ये प्रोफेसनल बिजनेसले 42 करोड 50 लाख रुपैयाँ, ट्रान्सगेट टेक प्रालीले 44 करोड 20 लाख रुपैयाँ कबोल गरेकोमा एनसेलले भने बजार मूल्य र अन्य प्रतिस्पर्धीको तुलनामा 10 गुणाभन्दा बढी अर्थात् 4 अर्ब 60 करोड रुपैयाँको प्रस्ताव हालेको थियो। सोही बोलपत्रको आधारमा ब्याङ्कले एनसेललाई स्मार्ट टेलिकमको सम्पत्ति बिक्री गरेको हो।
र यसबाट लिलामी प्रक्रियामा मिलेमतो तथा सेटिङ भएको हुन सक्ने गन्ध आउँछ। नत्र भने बजारमा प्रयोग भइसकेका र लामो समयदेखि सञ्चालनमा नरहेका पुराना उपकरणहरूलाई एनसेलले यति उच्च मूल्य हालेर खरिद गर्नुको अरू के उद्देश्य हुन्छ? यसको एउटै उद्देश्य देखिन्छ, ब्याङ्कको ऋण जसरी पनि राफसाफ गराउने, सतिशलाल आचार्य र भावना सिंहलाई क्लिन चिट दिने र राज्यको बक्यौता तिर्दै नतिर्ने। यो कृत्रिम कारोबारले ब्याङ्कको सावा, ब्याज र नाफा सुरक्षित गर्ने अनि राज्य भने रमिते बनिरहने। लिलामीमा एनसेललाई सहभागी गराएर स्मार्ट टेलिकमको सम्पत्ति हत्याउनु र सँगसँगै 30 अर्बको सरकारी बक्यौताबाट उन्मुक्ति पाउनु अनि सरकारको भइसकेको 5 अर्बको सम्पत्ति एनसेलले मात्रै झ्वाम पार्नु, के यो सबै संयोग मात्रै हो? संसदीय समितिहरूले भनिसकेका छन्, होइन, यो कारोबार शङ्कास्पद, अपारदर्शी र अवास्तविक छ। र यहाँनिर हामीले याद गर्नुपर्ने कुरा अर्को के पनि छ भने सरकारले स्मार्ट टेलिकमको लाइसेन्स खारेज गरेको 2 वर्ष बढी भइसकेको छ। यस्तो अवस्थामा कानुन त एनआइएमबी ब्याङ्कले स्मार्ट टेलिकमको नाममा रहेको कर्जाको 100% प्रोभिजन गरी आफ्नो वासालतमा घाटा देखाउनु पर्ने हो, तर उसले उल्टै सरकारको समेत आँखा छलेर सरकारी स्वामित्वमा पुगेको स्मार्ट टेलिकमको सम्पत्ति ब्याङ्कले लिलाम गरिदियो। यहाँसम्म हामीले स्पष्ट पारेपछि अब हामी केही प्रश्नहरू गरौँ। पहिलो प्रश्न, सरकारको नियन्त्रणमा आइसकेको कम्पनीको लेटर प्याड दुरुपयोग गर्न मिल्छ? सिधा छ, मिल्दैन। सम्पत्ति व्यवस्थापन नियमावली अनुसार यस कार्य अवैध छ र प्राधिकरणको निर्देशन विपरीत भएकाले यो वित्तीय अपराध हो। तत्कालीन अध्यक्ष सर्वेश जोशीलाई ऋण चुक्ता गर्न ब्याङ्कले 35 दिने सूचना दिनु र सर्वेश जोशीले अवैध रूपमा कम्पनीको लेटर हेड प्रयोग गर्नु वित्तीय अपराध हो। अनि वित्तीय अपराध हो भन्ने जान्दा जान्दै लिलामी प्रक्रिया अघि बढाउनु भनेको ब्याङ्क पनि यस वित्तीय अपराधको मतियार बन्नु हो, सहयोगी बन्नु हो। अब अर्को पनि प्रश्न गरौँ, यो सबै भइरहँदा नेपाल प्राधिकरण चाहिँ के हेरेर बस्यो? आफ्नो सम्पत्ति यो लभ लेटर साटासाट मार्फत अर्कैले जिप्टाइसक्दा पनि प्राधिकरण के हेरेर बस्यो? टेकपानामा प्रकाशित यो समाचार अनुसार प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले सम्बन्धित ब्याङ्क, एनसेल र राष्ट्र ब्याङ्कलाई लिलामी रोक्न तत्कालै पत्रचार गरिएको थियो भनेका छन्। तर ब्याङ्कका उपप्रबन्धक शर्माले भने प्राधिकरणको पत्रबारे आफूलाई जानकारी नै नभएको दावी गरेका छन्। एउटाले पत्रचार गरेको हुँ भन्ने, अर्कोलाई नै मलाई थाहा छैन भन्ने, यहाँ पनि अर्कै खाले रमाइलो छ। यसबाट स्वयं प्राधिकरण नेतृत्वको नियतमाथि पनि प्रश्न उठेको छ। आफ्नो नियन्त्रणको सम्पत्ति अर्कैले बेचिसक्दा पनि अदालत नगई केवल पत्र लेखेर बस्नुले यो प्रकरणमा नियामकको मौन स्वीकृति रहेको हुन सक्ने प्रष्टै देखिन्छ। यस मौन समर्थनले पनि प्राधिकरणलाई यस अपराधको मतियारको रूपमा उभ्याउँदैन र? र हाम्रो अन्तिम प्रश्न नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई रहेको छ। र प्रश्न गर्नु अगाडि एउटा कुरा यो पनि जानिराख्नुहोस्, यस ब्याङ्कको चुक्ता पुँजी 34 अर्ब रुपैयाँ रहेको छ भने जनताको बचत अर्थात् तपाईँ हाम्रो बचत 4 खर्ब 76 अर्ब रुपियाँ रहेको देखिन्छ। र अझ चाखलाग्दो कुरा के छ भने ब्याङ्कको सिइओ ज्योति पाण्डे पेसागत रूपमा सिए हुन्, चार्टर एकाउन्टेन्ट हुन्। ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष पृथ्वीबहादुर पाण्डे पनि पेसागत रूपमा सिए नै हुन्। अनि अझ ओसिओ महेश शर्मा ढकाल पनि पेसागत रूपमा चार्टर एकाउन्टेन्ट नै हुन्। यस ब्याङ्कमा तीन तीनजना सिए छन्। अनि सिएहरूले चलाएको ब्याङ्क यस्तो हुन्छ र यस्तै हुन्छ भने जनताको बचत जो 4 खर्ब 76 अर्ब रुपैयाँको रहेको देखिन्छ, के त्यो सुरक्षित छ र छ भने कसरी सुरक्षित छ? यो 3500 करोडको पकेटमारीको कथा पुरा हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। हामी यस प्रकरणमा थप फलोअप भिडियोहरू पनि लिएर आउनेछौँ। नमस्कार।